नमस्कार साथीहरू, तपाईलाई New Tech Support Nepali Technical च्यानलमा स्वागत छ र तपाईहरुले स्क्रिनमा अलरेडी प्रिभ्यू भिडियो हेरिसक्नुभएको छ, जुन चाहिँ टेक्स्ट ट्र्याकिङ भिडियो रहेको छ। तपाईहरुले पनि आफ्नो कुनै पनि भिडियोमा यसरी नै टेक्स्ट ट्र्याकिङ गर्न चाहनुहुन्छ भने अवश्य पनि भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला। र यस्तो टाइपको भिडियो एडिट गर्नलाई हामी चाहिँ एउटा स्याम्पल भिडियो लिन गइरहेका छौँ। तपाईहरुले आफ्नो कुनै पनि भिडियो, यस्तो टाइपको बाइकको भिडियो वा तपाईहरुको कारको भिडियो, कुनै भिडियो छ भने तपाईहरुले त्यो भिडियो चाहिँ लिन सक्नुहुनेछ। हेर्न सक्नुहुन्छ, यसमा चाहिँ कुनै पनि त्यस्तो टाइपको फेस ट्र्याकिङ छैन। यस्तो टाइपको भिडियो रहेको छ, हेर्न सक्नुहुन्छ, यस्तो टाइपको भिडियो रहेको छ। अब यो भिडियोलाई चाहिँ हामीले फेस ट्र्याकिङ यानि कि टेक्स्ट ट्र्याकिङ चाहिँ हामी गर्नेछौँ। तपाईहरुले फेस ट्र्याकिङ पनि गर्न सक्नुहुन्छ वा टेक्स्ट ट्र्याकिङको लागि चाहिँ यो भिडियो रहेको छ। मेन चाहिँ तपाईहरुले यस्तो टाइपको टेक्स्ट चाहिँ आफ्नो भिडियोलाई मिल्ने गरी यानि कि भिडियो सँगसँगै मुभमेन्ट हुने गरी तपाईहरुले बनाउन सक्नुहुनेछ। यसको लागि एकदम युजफुल एप रहेको छ र सजिलो तरिका रहेको छ साथीहरू। हामीले चाहिँ पिसीबाट मात्र होइन, फोनबाट पनि हामीले सेम पिसी जस्तै चाहिँ टेक्स्ट ट्र्याकिङ गर्न सक्नेछौँ। त्यसको लागि तपाईहरुले युज गर्नुपर्ने एप भनेको मोसन निन्जा भन्ने एप रहेको छ। यो एपको डाउनलोड लिङ्क म मेरो टेलिग्राम च्यानलमा प्रोभाइड गरिदिनेछु। अवश्य पनि त्यसको लागि भिडियोको तल डिस्क्रिप्सनबाट मेरो टेलिग्राम च्यानल जोइन गर्न नबिर्सिनुहोला। यो एप तपाईहरुले डाउनलोड गरेर इन्स्टल गरेर सिम्पली तपाईहरुले ओपन गर्न सक्नुहुनेछ। ओपन गरिसकेपछि हेर्न सक्नुहुन्छ, यो एप यस्तो टाइपको इन्टरफेस आउँछ। यसको लागि इन्टरनेट चाहिँ तपाईहरुले अन गर्नुपर्ने हुन्छ। त्यसपछि न्यू प्रोजेक्टमा क्लिक गर्नुहोला। न्यू प्रोजेक्टमा तपाईहरुले क्लिक गरिसकेपछि तपाईहरुको भिडियो कुन रिजोल्युसनको रहेको छ त्यो तपाईहरुले सिम्पली सेलेक्ट गर्नुहोला। त्यसपछि तपाईहरुले यहाँ क्रिएट प्रोजेक्टमा क्लिक गर्नुहोला। क्रिएट प्रोजेक्टमा तपाईहरुको क्लिक गरिसकेपछि यहाँनिर प्लस आइकन रहेको छ, यहाँ तपाईहरुले क्लिक गर्नुहोला र तपाईहरुले जुन भिडियो रहेको छ त्यो भिडियोलाई तपाईहरुले यहाँनिर एड गर्नुपर्ने हुन्छ। ओके, मसँग यहाँनिर जुन भिडियो रहेको छ एडिट गर्नुपर्ने त्यो भिडियो यहाँ रहेको छ, त्यो भिडियोलाई सेलेक्ट गर्छु। सेलेक्ट गरिसकेपछि एडमा क्लिक गर्छु। क्लिक गर्ने बित्तिकै मेरो भिडियो यहाँनिर आइसकेको छ। यसपछि नेक्स्ट भनेको तपाईहरु यहाँनिर स्टार्टिङमा आउनुहोला। स्टार्टिङमा आइसकेपछि अब तपाईहरु यहाँनिर ओभरले एड गर्नुपर्ने छ, जुन चाहिँ टेक्स्ट ओभरले रहेको छ। यसको लागि तपाईहरु यहाँनिर सिम्पली टेक्स्टमा क्लिक गर्नुहोला। टेक्स्टमा क्लिक गरिसकेपछि यसलाई तपाईहरुले एडिट गर्नुहोला, यानि कि चेन्ज गर्नुपर्ने हुन्छ। यहाँनिर तपाईहरुले के लेख्ने त्यो चाहिँ तपाईहरुले लेख्नुपर्ने हुन्छ। जस्तै यहाँनिर रोड लेख्छु, रोड ROAD road लेख्छु, रोड रेज लेखिदिन्छु। ओके, रोड रेज लेखिदिन्छु। यसपछि तपाईहरुले यसको साइज बढाउनु पर्ने हुन्छ। त्यसपछि यसलाई ओके गर्नुहोला। साइजको लागि यहीँबाट तपाईहरुले पिन्च गर्न सक्नुहुन्छ। ओके, मैले यतिको साइज राखिदिन्छु। साइज मैले यहाँनिर राखिदिइसकेँ। यसपछि नेक्स्ट स्टेप भनेको यसलाई तपाईहरुले यहाँनिर ब्याक जानुहोला, टेक्स्टलाई क्लिक गर्नुहोला। यसलाई तपाईहरुले स्क्रोल गरेर तपाईको भिडियो जति लामो रहेको छ त्यति लामो चाहिँ तपाईहरुले यहाँ टेक्स्टलाई चाहिँ बनाउनु पर्ने हुन्छ। ओके, मैले यहाँनिर बराबर बनाइसकेको छु। बनाइसकेपछि अब तपाईहरु यहाँनिर स्टार्टिङमा आउनुहोला। टेक्स्ट चाहिँ अहिले हाम्रो यस्तो टाइपको रहेको छ, तर हाम्रो यो टेक्स्ट चाहिँ रोडसँग म्याचिङ हुनुपर्ने हुन्छ, प्लस सँगसँगै हाम्रो टेक्स्ट पनि मुभमेन्ट हुनुपर्ने हुन्छ। अहिले मुभमेन्ट भएको छैन, टेक्स्ट चाहिँ स्टेबल रहेको छ। अब नेक्स्ट स्टेप भनेको तपाईँहरू यहाँनिर आउनुहोला। यहाँ आइसकेपछि यहाँनिर तपाईँहरूले यो भिडियो जुन रहेको छ एड गर्नुभएको त्यो भिडियोलाई तपाईँहरूले सिम्पली सेलेक्ट गर्नुहोला। सेलेक्ट गरिसकेपछि तपाईँहरू यहाँनिर एडिटमा जानुहोला। एडिटमा गइसकेपछि यहाँनिर रहेको छ ट्र्याकिङ भन्ने अप्सन, ट्र्याकिङमा क्लिक गर्नुहोला। ट्र्याकिङमा क्लिक गरिसकेपछि तपाईँहरू यहाँनिर स्टार्ट ट्र्याकिङमा क्लिक गर्नुहोला। स्टार्ट ट्र्याकिङमा क्लिक गरिसकेपछि तपाईँहरूको यहाँनिर एनालाइसिस हुन्छ। एनालाइज भइसकेपछि तपाईँहरू यहाँनिर भिडियोको कुन पार्टमा टेक्स्ट राख्ने त्यहाँ गएर तपाईँहरूले सिम्पली यसरी यहाँनिर यसरी सेलेक्ट गर्न सक्नुहुनेछ। ओके, सेलेक्ट गरिसकेपछि अब तपाईँहरू यहाँनिर एड ट्र्याकिङ अब्जेक्टमा क्लिक गर्नुहोला र तपाईँहरूले कुन कुरालाई ट्र्याक गर्न चाहनुहुन्छ, मैले यो टेक्स्ट रोड रेजलाई ट्र्याक गर्न चाहन्छु, त्यसको लागि मैले यहाँनिर एडमा क्लिक गर्छु। एडमा क्लिक गर्ने त मेरो टेक्स्ट यहाँनिर आइसकेको छ। टेक्स्ट यहाँनिर आइसकेपछि तपाईँहरूले यसको पोजिसनहरू चेन्ज गर्नुपर्ने हुन्छ। जस्तै तपाईँहरूको यहाँनिर रोटेसन एक्समा तपाईँहरूले यसलाई घटाउनु होला। यसलाई तपाईँहरूले घटाएर 60 जति बनाउन सक्नुहुन्छ। ओके, मैले यहाँनिर 60 बनाइदिन्छु। 60 बनाइसकेपछि तपाईँहरू यो पोजिसन रहेको छ, पोजिसनलाई तपाईँहरूले यहाँनिर एक्स एक्सिसलाई यसरी सेन्टर हुने गरी बनाउनु होला। ओके, मैले यतिको राखिदिन्छु। त्यसपछि वाइ रहेको छ, वाइलाई पनि तल पार्नु होला। ओके, अब हेर्न सक्नुहुन्छ हाम्रो टेक्स्ट मैले किन त्यो रोटेट गरेँ भनेर यहाँनिर राखिदिनु होला। त्यसपछि तपाईँहरू यो एक्स जुन रहेको छ यसलाई अझै तपाईँहरूले सिधा पारिदिनु होला हल्का। ओके, यत्तिको पार्नु होला ताकि तपाईँहरूको रोडमा ठ्याक्कै एट्याच भयो जस्तो देखिनुपर्ने हुन्छ। त्यसपछि तपाईँहरूको यो साइज रहेको छ, साइज तपाईँहरूले अझै बढाउन घटाउन पनि सक्नुहुन्छ यहीँबाट। मैले यतिको राखिदिन्छु। यसपछि सिम्पली मैले यसलाई ओके गरिदिन्छु। ओके गरिसकेपछि अब तपाईँहरू यहाँनिर फेरि ओके गर्नुहोला। ओके गरिसकेपछि अब तपाईँहरूको जुन यहाँनिर ब्याक आउनुहोला, फेरि टेक्स्टलाई क्लिक गर्नुहोला। टेक्स्ट हाम्रो यस्तो टाइपको भइसकेको छ, हेर्न सक्नुहुन्छ। तर अझै पनि टेक्स्ट चाहिँ हाम्रो यहाँनिर मुभमेन्ट भए पनि टेक्स्ट अझ राम्रो देखाउनु पर्ने हुन्छ हामीले, किनभने मैले तपाईँहरूलाई थम्बनेलमा जुन देखेको छु त्यो अझ राम्रो रहेको छ, यानि कि हाम्रो भिडियोसँग म्याचिङ टेक्स्ट रहेको छ। यसको लागि तपाईँले फेरि टेक्स्टलाई क्लिक गर्नुहोला। त्यसपछि तपाईँहरू यहाँनिर एडिटमा जानुहोला। एडिटमा गइसकेपछि तपाईँहरू यहाँनिर कलर रहेको छ, कलरमा जानुहोला।
त्यसपछि यहाँनिर स्याडोमा जानुहोला। स्याडोमा तपाईँहरू गइसकेपछि यहाँनिर ब्ल्याक कलर सेलेक्ट गर्नुहोला। त्यसपछि तपाईँहरूको यहाँनिर ओपेसिटी घटाउने बढाउने रहेको छ भने तपाईँहरूको यो जुन रहेको छ तलको कतिको डिस्टेन्समा राख्ने तपाईँहरू यसरी एडजस्ट गर्न सक्नुहुनेछ। ओके, 1.7 जति मैले राखिदिन्छु, 1.7 वा तपाईँहरूले 1.4 जति राखिदिनु होला। त्यसपछि तपाईँहरू सिम्पली यसलाई ओके गर्नुहोला। ओके गरिसकेपछि अब नेक्स्ट स्टेप भनेको हेर्न सक्नुहुन्छ, हाम्रो टेक्स्ट आए पनि यो चाहिँ हाम्रो कलर चाहिँ व्हाइट रहेको छ टेक्स्टको, तर हामीले यसलाई चाहिँ रोड कलरकै बनाउनको लागि तपाईँहरू यहाँनिर जानुपर्ने हुन्छ। यहाँनिर ब्लेन्डिङ भन्ने अप्सन रहेको छ। ब्लेन्डिङमा तपाईँहरू यहाँनिर थुप्रै अप्सन रहेको छ। यहाँनिर तपाईँहरूले ओभरले क्लिक गर्नुहोला। ओभरले क्लिक गर्नु बित्तिकै हाम्रो टेक्स्ट चाहिँ रोडमा गएर एट्याच हुनेछ। यसपछि तपाईँहरूले ओपेसिटी घटाउनु बढाउन सक्नुहुन्छ। यसलाई चाहिँ तपाईँहरूले फुल राख्नुहोला। त्यसपछि तपाईँहरूले सिम्पली यसलाई ओके गर्नुहोला। ओके गरिसकेपछि यहाँनिर ब्याक जानुहोला। ब्याक भइसकेपछि तपाईँहरूको टेक्स्ट अब भिडियोसँग म्याचिङ छ कि छैन तपाईँहरूले हेर्न सक्नुहुन्छ। टेक्स्टमा तपाईँहरूको यहाँनिर हेर्न सक्नुहुन्छ, भिडियोमा जहाँ जहाँ तपाईँहरूको व्हाइट रोडमा लाइनहरू छ त्यो लाइन अनुसार तपाईँहरूको टेक्स्टमा पनि लाइट आइरहेको छ। ओके, यसपछि मैले यहाँनिर यसलाई प्ले गर्दाखेरि हेर्न सक्नुहुन्छ, मेरो टेक्स्ट चाहिँ यो गाडी सँगसँगै ट्रक सँगसँगै यहाँनिर ट्राभल भइरहेको छ। ओके, यसरी नै तपाईँहरूको यो टेक्स्ट ट्र्याकिङ कुनै पनि भिडियोको तपाईँहरूले गर्न सक्नुहुन्छ। यसरी नै तपाईँहरूले कुनै पनि टेक्स्टहरूलाई चाहिँ आफ्नो भिडियो अनुसार ट्र्याक गर्न सक्नुहुनेछ। र फाइनली तपाईँहरूले यो भिडियोलाई फोनमा सेभ गर्नलाई यहाँ एक्सपोर्टमा क्लिक गर्न सक्नुहुन्छ। एक्सपोर्टमा क्लिक गरिसकेपछि तपाईँहरूको फोनमा कुन सेटिङ तपाईँहरूले राख्न चाहनुहुन्छ त्यो अनुसार तपाईँहरूले यसलाई एडजस्ट गर्नुहोला। मैले 1080p राख्छु। 1080p राखिसकेपछि यहाँनिर एक्सपोर्टमा क्लिक गर्नुहोला। एकदम छोटो समयमा तपाईँहरूको भिडियो फोनमा एक्सपोर्ट हुनेछ। हेर्न सक्नुहुन्छ, एकदम फास्ट एक्सपोर्टिङ रहेको छ। र साथीहरू, भिडियोलाई अवश्य पनि एक लाइक गरेर एउटा कमेन्ट गर्नुहोला भिडियो कस्तो लाग्यो भनेर। त्यसपछि तपाईँहरू यहाँनिर हेर्न सक्नुहुन्छ, यो रेटिङ भन्दैछ, मैले रेटिङ गरिनँ। त्यसपछि तपाईँहरूले सेभ टु एल्बम गरिदिनु होला, तपाईँहरूको भिडियो चाहिँ फोनमा सेभ हुनेछ। र आउने दिनमा यस्तै यस्तै कुनै पनि ट्रेन्डिङ भिडियोहरू एकदम सजिलो तरिकाले सिक्न चाहनुहुन्छ भने अवश्य पनि च्यानललाई सब्सक्राइब गर्नुहोला, छेउमा रहेको बेल आइकन दबाएर नोटिफिकेसनलाई अलमा राख्न नबिर्सिनुहोला। नेक्स्ट ट्रेन्डिङ ट्युटोरियलको साथ अवश्य पनि उपस्थित हुनेछु। अहिलेलाई बाई।